पछिल्लो दुईवटा प्रतिनिधि सभाको निर्वाचनमा नेकपा एमाले चारवटै निर्वाचन क्षेत्रमा आफ्नो उम्मेदवार दिन सकेको थिएन विविध कारणले गर्दा, गठबन्धनको खास गरिकन गठबन्धनको कारणले गर्दा। र जनताको इच्छाअनुसार यसपटक नेकपा एमाले कोहीसँग गठबन्धन गरेको छैन र पर्सा जिल्लाको चारवटै क्षेत्रमा नेकपा एमाले आफ्नो उम्मेदवारी दिएको छ। पर्सा जिल्लाको क्षेत्र नम्बर 1 मा प्रदीप यादव, जो मधेस आन्दोलनमा पनि नेतृत्व गर्नुभएको र विकास निर्माणमा पनि उहाँले आफ्नो क्षमता देखाइसक्नु भएको उम्मेदवार हुनुहुन्छ। क्षेत्र नम्बर 2 मा हामी समावेशी हिसाबले महिला, त्यसमा पनि उमेर हिसाबले युवा महिलालाई हामीले उम्मेदवार बनाएको छौँ। 3 नम्बरमा हामी युवा उम्मेदवार र एउटा जागरुक समाजसेवी, निरन्तर रूपमा समाजमा बसेर केही न केही गरिरहनुभएका समाजसेवी र शिक्षाको क्षेत्रबाट योगदान गरेको परिवार र उहाँको बुवा आफै पनि उहाँ मुखिया हुनुहुन्थ्यो र राजनीतिक पनि विरासत बोकिएको राजनीतिक क्षेत्र त्यहाँबाट एउटा युवा आउनुभएको छ हाम्रो 3 नम्बर क्षेत्रमा। त्यसै गरी 4 नम्बर क्षेत्रमा एउटा अनुभवी एउटा उम्मेदवार हामीसँग हुनुहुन्छ। 3मा रूपेश पाण्डे, 4मा एउटा अनुभवी पञ्चायतकालदेखि लिएर अहिलेसम्म निरन्तर रूपमा चाहिँ राजनीति गरिरहनु भएको जालिम मिया हुनुहुन्छ। त हामी समग्र रूपमा हामीले के भन्न सक्छौँ भनेदेखि नेकपा एमाले पर्सा जिल्ला कमिटीले जिल्ला स्तरको जनपरिचालन समिति बनाएर चुनावलाई हाँक्न सुरु गरिसकेको छ। त्यसै गरी चारवटै निर्वाचन क्षेत्रमा निर्वाचन परिचालन समिति पनि बनिसकेको छ, त्यसले आफ्नो आफ्नो काम गर्दैछ। 14वटै पालिकामा निर्वाचन परिचालन समिति बनेको छ, त्यसले पनि निर्वाचनको कामहरू चाहिँ आफ्नो निरन्तर रूपमा त्यसले गरिरहेको छ। र खास गरिकन अहिले पर्सा जिल्लाको क्षेत्र नम्बर 3 मा अहिले हामी कार्यक्रममा आएको छौँ। पर्सा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 3 9000 भन्दा बढी भोटले आजको मितिसम्म हामी जितिरहेको छौँ। जनताको यत्रो अपार माया जसरी आइरहेको छ, 9000 भन्दा बढी मतले जित्ने अवस्था छ। हामी चाहिरहेछौँ त्यसलाई बढाएर मतान्तरलाई 15,000 गरौँ, त्यसरी हामी काम गरिरहेको छौँ। हाम्रो लागि माइबाप, हाम्रो भगवान यहाँको जनता जनार्दन हो। यहाँको जनता जनार्दन जब हामी साथमा छ भनेदेखि त्यो बाँकी क्रिया हामी नकारात्मक कुरा हामी के पनि गर्दैनौँ। हामी जनताको बिचमा आफ्नो एजेन्डा लिएर जान्छौँ। हामी यो गरेको थियो विगतमा, अब यो गर्न बाँकी छ, यो गर्छौँ, हामी त्यो लिएर जान्छौँ। बाँकी कुरा नकारात्मक रूपमा हामी त्यति बढी जाँदैनौँ।